10 वर्ष जति अगाडि नै जन्मेछु कि जस्तो लाग्छ अहिले चाहिँ हैन।
आकाशको फल आँखा तरी मर।
साँच्चै हो, चिसो, मलाई त ठन्डा कुन चाहिँ त्यति साह्रो।
गाइस हाम्रो चाहिँ दिदीले लिची टिप्दै हुनुहुन्छ है। सेको खानु मन छ भने यो जाँतेको तरेवा होटल आउनु होला, मिठो मिठो बनाउनुहुन्छ। जहिले सुँगुर चारो मात्रै भन्छ भनेर नभन्नु, यसरी कहिलेकाहीँ हामी घुम्छौँ पनि। हेलो साथीहरू, नमस्ते and welcome my YouTube channel. सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला? म पनि एकदमै आराम छु है। आज चाहिँ हामी थोरै बाहिर निस्किन जान लागेको, त्यस्तो घुम्न चाहिँ होइन, खास गरेर काम परेरै हो। अनि राम्रै देखेछु, राम्री नै देखेको छु होला। ओके, अनि के छ तपाईँहरूको हालखबर साथीहरू भन्नुहोस्। अब कति दिन कति चाहिँ होइन घरमै मात्रै बस्नु, त्यही भएर यसो घुम्न जाऊँ न है। यसो हावा गर्मी छ एकदम धेरै, हिजो पानी पर्यो त्यही पनि यता एकदमै गर्मी, तराईमा यस्तै त हो नि होइन। त्यही भएर थोरै पहाडको छेउतिर जाउँ भनेर हामी बुढाबुढी अनि उहाँ दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग रेडी पनि भइसक्यो। तर दिदीहरूले फोन गर्नु नै भएको छैन, त्यही भएर वेट गरेर बसिरहेको हो होइन। फोनको प्रतीक्षामा हामी चाहिँ अब फोन गर्नुहुन्छ होला, त्यसपछि जाने हो। तर के साथीहरू निन्द्रा लागिरहेछ मलाई, घुम्नु भनेपछि अल्छी लाग्छ, घरैमा बरु सुतेर बस्छु। मलाई त्यस्तो गाउँमा कुरा छाडेर हिँड्न पनि मन पर्दैन। अनि एकदमै घरमै बस्ने हो, घरमै सुत्ने हो, बरु घरमै खाने हो। घुम्नु त्यति साह्रो अलिक त्यो अब समयअनुसार घुम्नु होइन, डुल्नु मन पर्दो रहेछ, फोटो खिच्नु, भिडियो बनाउनु, हरेक कुराहरू मन पर्दो रहेछ। अलिक 4-5 वर्ष भन्दा नि 10 वर्ष जति अगाडि नै जन्मेछु कि जस्तो लाग्छ अहिले चाहिँ होइन। त्यही भएर साथीहरू त्यस्तो। अनि उमेर पनि अब गइसक्यो, खाने घुम्ने होइन, डुल्ने हिँड्ने खालको। त्यही भएर होला यस्तो रहरहरू एकदम कम भएर गएको। मलाई मात्रै यस्तो हुन्छ कि सबैजनालाई यस्तो हुन्छ होइन? तपाईँहरूलाई नि घुम्न मन लाग्छ होला कि लाग्दैन कि उमेर सँगसँगै होइन? पहिला धेरै भागी भागी नाच हेर्न गइन्थ्यो होइन, गाउँमा नाच्न गइन्थ्यो, गाउन गइन्थ्यो पूजाआजातिर, बिहे कार्यमा। तर अहिले मलाई त्यस्तो बन्दै बित्तिकै छैन, मनै लाग्दैन क्या अब भनेपछि कस्तो खालको होला क्या म है साथीहरू। अब कलको वेटिङमा छौँ, अब कल आइसकेपछि पक्कै हामी हिँड्नेछौँ। आज जाँते जाने हो, सुन्नुभएको होला मोरङको जाँते होइन। तर हामी चाहिँ त्यहाँ थोरै काम दिएर सुपारीको बिरुवा हेर्न सँगसँगै अलि चिसो मौसमको यसो हावा पनि खाएर आऊँ भनेर मात्रै हो साथीहरू। ल है, हेर्दै गर्नु होला है आगे आगेका भिडियो पनि।
त्यो चाहिँ अलिकति ल्याउनु भएछ।
च्याउ अनि च्याउ निगुरो मैले सजीवनको दाल चाहिँ सोचिरहेको थिएँ।
बेसी बेसी ल्याउनु भएछ अनि। ए हो,
दिदीलाई ल्याइ मागौँ मागौँ भन्दै थिएँ, एउटाले नखा अहिले नखा, प्रेसर लोको धेरै खाँदैछस् भन्दै थियो।
त्यहाँ खानु नि अनि त्यहाँ।
अनि त्यो के को बिरुवा अरे उयो सजीवनको होइन। अहिले हामी हेर्नु जाने त्यो सुपारी हो। सुपारी पनि हेरेर जाम हौ। मलाई त निद्रा लाग्छ दिदी, घुम्नु भनेको के भएको दिदीलाई अस्ति ड्राइभर भन्दा भन्दै
ड्राइभर।
आकाशको फल आँखा तरी मर। तरेवा त कतिले लिची अमिलो।
लिची त हामीले खाइदिउँ त बहिनी।
तपाईँ नखाने एउटा नि, एउटा पनि नखाने?
नखाने?
एउटा पनि नखाने? म त खाइदिएको दुईटा गुलियो थियो।
साँच्चै हो, चिसो। मलाई त ठन्डा कुन चाहिँ त्यति साह्रो हो जाडो यहाँ।
भन्नु न, भरे फेरि बिराम हुन्छु होला।
गाइस हाम्रो चाहिँ दिदीले लिची टिप्दै हुनुहुन्छ है, तर टिप्नु सक्नु नै भएको छैन, भ्याउनु नै भएको छैन।
अब त भेट्यो हौ।
अब चाहिँ भेट्नु भयो।
पाकेको पाकेको टिपौँ कि झुत्ता त
त्यो झुप्पी टिप्नु न अनि नटिपौँ अरू ल।
आज सेकुवा खान आएको, कुटाइ मात्रै खाएर हिँडिन्छ होला, हराउने गरे।
तपाईँ त चाहिँ कत्रो आँखा हेरेको
यसलाई चाहिँ यसले त धेरै बोल्नेलाई चाहिँ यसले ठिक्क पारिरहेको छ क्या, पार्नु चाहिँ।
ए अँ त्यो
बढी बोल्नु नि हुँदैन क्या, होइन? बोल्नु हुन्छ तर आफ्नो काहीँ कहिले खोट केही हुनुभएको हुँदैन क्या। तर जोसँग खोट छ अलिअलि भने त्यसले चुप बस्ने हो क्या, होइन? नबोल्ने हो क्या। अब बढी बढी अझै सुनकाण्ड निकालिदिन्छु भन्दैछ यसको नि।
त धेरै बोल्नेलाई
अब
टुकुलीलाई
मुख दुखाइदिन्छ
टुकुलीलाई लौरेनी भएर एउटा मलाई यस्तोहरूसँग होइन, हामी यस्तोसँग त्यो कमेन्टमा ल्याङ ल्याङ गरिरहने, बाजी राख्ने, के के भन्ने, अब कपडा त्यो होइन नि त। यसको ऊ नै आफू हिजो कहाँ थियो उसको औकात त्यही देखाइरहेछ क्या। परिवर्तन हुनुपर्छ, परिवर्तनै चेन्ज नै छैन। अनि यसले अहिले व्यापक टिपेर अब यो त्यो होइन रहेछ भने त यसलाई कारवाही गर्नु पर्यो नि त, होइन? यहीँबाट यही सञ्जालबाटै हुन्छ होइन, यही सञ्जालबाटै हुन्छ नि त, होइन?
औ त्यो
त्यही
छैन बोल्नु सकेको छैन, उसको बुढा अब त्यो बारेमा बोलिरहेको छैन।
कस्तो बोलाउँछ दिदी
अनि अरू अरू कुरा बोल्न थाल्यो पदम भन्ने पनि अहिले।
छैन।
होइन? यस्तो के यो
होइन होला त खुच्चेर त
दाजु सेकुवा कस्तो छ?
एकदम गुड छ।
खानै टन्नै हेर कत्रो हालेको हाल्नु पनि
मिठो छ सेकुवा, मिठो
मिठो छ। कुन होटल? तरेवा नि, हामी तरेवा तरुबी यहाँको हामी पनि।
तरेबा।
सेकुवा चटपटे चिसो सबै खाएर हामी त टिकटक बनाउन बिजी है साथीहरू।
हाई
यता दाजु, यता मेरो पतिदेव, सबै आफ्नो मोबाइलमा बिजी हुनुहुन्छ है साथीहरू। आजको रमाइलो हेर्नुहोस् है सिन, ला यति छिटो घुमाएर चाहिँ कहाँ देखिने सिन चाहिँ।
गीत छैन बहिनी, अब के गर्नु?
तरेवा होटेलबाट होइन यो उपहार दिनुभएको छ, यो के अरे लालुपाती फुल। पछि फुलेपछि तपाईँहरूलाई पनि देखाउँछु है साथी हो। सेकुवा खानु मन छ भने यो जाँतेको तरेवा होटेल आउनु होला, मिठो मिठो बनाउनुहुन्छ चटपटे नि दिदी, चटपटे सिकुटी के के पो बनाउनुहुन्छ,
सेकुवा
सेकुवा तुम्बा सबै बनाउनुहुन्छ।
तुम्बा
यहाँ आउनुहोस् साथीहरू। मैले चाहिँ यो चिनो लिएर जाँदैछु झोलामा देखाएको।
देखाउनु। ए
यहाँको सिन चाहिँ यस्तै छ अहिले हालचाललाई। म त फोन पनि घुम्थेँ त है। दाइलाई चाहिँ thank you so much भनेको यो फुल लगेकोमा। आजको दिन चाहिँ यसरी नै बित्यो है साथी हो मेरो चाहिँ। यहाँ क्युट क्युट फुलहरू छ। लाग्यौँ साथी हो हामी, आजको दिन मजाले बिताइयो। दिदीले यहाँ टोला के के निगुरो सिगुरो बोकिदिनु भएको छ, मलाई देखाउन पाइनँ, घरमा लगेर देखाउँछु है। अनि के भन्नु अब अरू त भन्न आउँदैन। Thank you so much सबैलाई, मेरो युट्युब भिजिट गर्ने सबैजनालाई thank you so much. Thank you भनिदिनु त दिदी।
Thank you बहिनी।
अब गएर खाना पकाउनु पर्यो, सुँगुर चारो। जहिले मेरो भिडियोमा चाहिँ सुँगुर चारो सुँगुर चारो हुन्छ क्या दिदी, जहिले पो त सुँगुर चारो। वाक्क लाग्छ। अस्ति त सुँगुरको चारो पकाइदिएको पनि देखाइदिएको नि, त्यही भएर
यतैबाट गयो जस्तो लागेको थियो, उता निस्किने बाटो नै छ होला हौ।
जहिले सुँगुर चारो मात्रै भन्छ भनेर नभन्नु, यसरी कहिलेकाहीँ हामी घुम्छौँ पनि होइन दिदी। दिदीले कता घुमाउँदै हुन्छ, मलाई रोटी चाहिँ फोन पनि थाहा छैन।
त्यो छन् पनि अब रोडमा।